ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 22औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ द्वाविंशोऽध्यायः। मैथिल राजाले भन्नुभयो, यस वैशाख नामको महिनामा कुन कुन तिथि विशेष रहेका छन्, ती तिथिमा विशेष गरेर कुन कुन प्रकारले भगवानको आराधना गर्नुपर्दछ, के के दान गर्नुपर्दछ, संसारमा कस कसद्वारा ती तिथिहरू प्रख्यात भए। हे ब्राह्मण, विस्तारपूर्वक यो कहिबक्स्योस्। तब श्रुतदेवले भन्नुभयो, मेष राशिमा सूर्य भएको वैशाख महिनामा शुक्ल पक्ष र कृष्ण पक्षका गरी तीसै तिथिहरू पवित्र रहेका छन्। एक एकमा अर्थात् प्रत्येक तिथिमा गरिएको पुण्य कोटि कोटि बढ्ता गुण दिने हुन्छ। सारा वस्तुको दान गर्दा जो पुण्य हुन्छ, सारा तीर्थमा जाँदा जो फल प्राप्त हुन्छ, त्यो फल वैशाखका एक एक तिथिमा पानीमा डुबुल्की मारेर स्नान गर्नाले प्राप्त हुन्छ। वैशाख मासमा गरिएका स्नान, दान, तपस्या, हवन, देवताको पूजा, पौशाला राख्नु आदि असल कार्य वैशाख महात्म्य कथाको सुनाई यी सबै कामले तुरुन्तै मुक्ति प्रदान गर्दछन्। जो रोगले दुखी छन् वा जो दारिद्र्यले पीडित रहेका छन् ती जनहरू पनि वैशाख महिनाको यो पुण्यदायी कथा सुनेर कृतार्थ हुन्छन्। स्नान गरेर अथवा केही दान नगरिकन जसले शुभ तिथिहरू बिताउँछ त्यसले कसरी पुण्य प्राप्त गर्न सक्ला र पक्कै पनि सक्दैन। वैशाख महिना तन मन धनले र वैशाखमा गर्न बताइएका सकल कर्महरूले सेवा गर्नुपर्दछ। साधु जनहरू, दयालुहरू र अरू पनि को वैशाखलाई सेवा गर्दछन्, सेवा गरिराख्नु पर्दछ। दरिद्रीहरू, धनाढ्यहरूले त्यस्तै गरेर शरीरका विभिन्न अङ्ग विहीन भएकाले विधवाहरूले, नारीहरूले, नरहरूले, कुमार, युवा, वृद्ध, रोगीहरूले पनि, जो जसले पनि संसारमा जे जस्ता पनि मनुष्यहरू रहेका छन् तिनीहरूले वैशाख मासको धर्म कर्म गर्न सक्दछन् र गर्नु पनि पर्दछ। यो महिनाको आगमन हुन साथै कल्याणकारी धर्म कर्महरू गर्नुहोस्। जो यत्नपूर्वक यस्तो सजिलो धर्म गर्दैनन् त्योभन्दा अर्को दुःख के होला। यसरी पनि सुन्दर ढङ्गले सरल तरिकाले भगवानको आराधना गर्ने उपाय छँदा छँदै जसले कष्टपूर्ण मार्ग अँगाल्दछन् तिनीहरू पक्कै पनि मूर्ख हुन्छन्। यी अति सजिला धर्म कर्म नगर्ने, त्यस्तै गरेर कहिले पनि भगवानको अनि भगवानका भक्तहरूको पूजन अर्चना, उनीहरूको सम्मान नगर्ने व्यक्तिहरू नरकलोक जानका लागि तयार रहन्छन्, यसमा कुनै सन्देह छैन। हे राजन, अब म दहीबाट निकालिएको सार वस्तु नुहाउने जस्तो त्यस महिनामा पर्ने पापनाश गर्ने ती तिथिहरूका बारेमा बताउँदछु। मेष राशिमा सूर्य रहेका महापुण्यदायी चैत्र महिनामा पर्ने औँसी सारा पापलाई नाश गर्ने र कोटि यज्ञको फल दिनेवाला छ। यस विषयमा सावर्णी मनुले पृथ्वीमा शासन गरेका बेलामा नरकमा रहेका पितृहरूलाई उद्देश्य गरेर कहिएको अत्यन्तै पुरानो पुण्यदायी पितृगाथा, पितृहरूको कहानी प्रसिद्ध रहेको छ। 30औं कलियुगको अन्तमा सबै धर्म कर्महरू हटिसकेपछि आनर्त नाम गरेका देशमा धर्मवर्ण नामले प्रख्यात कुनै ब्राह्मण थिए। ती मुनि ब्राह्मणले घोर कलियुगमा मनुष्यहरूलाई पापमा लीन भएको देखेर चारै वर्णद्वारा धर्म कर्म छाडिएको कलिका पहिलो पाउमै उनी कुनै बेला पुष्कर क्षेत्रमा मौन धारण गरेर यज्ञ गरिरहेका महात्मा मुनिहरूका समीपमा गए। त्यहाँ ऋषिहरूका बारेमा शास्त्रमा देखिएका पवित्र कथाहरूको चर्चा भइरहेको थियो। उहाँ नियममा रहने कति मुनिहरू कलियुगलाई प्रशंसा गरिरहेका थिए। हे राजन, विष्णु भगवानलाई खुसी पार्ने पुण्य सत्ययुगमा जो एक वर्षमा सिद्ध हुन्थ्यो त्यो पुण्य त्रेतामा एक महिनामै सिद्ध गर्न सकिन्थ्यो र द्वापरमा एकै पक्षमा सफल हुन्थ्यो। त्योभन्दा 10 गुणा बेसी पुण्य कलियुगमा श्री विष्णु भगवानलाई सम्झने बित्तिकै प्राप्त हुन्छ। अलिकति पनि पुण्य कलियुगमा करोडौं गुणा बेसी हुन्छ। दया र पुण्यले हीन भएमा तथा दान र धर्मले रहित भएमा नि दयारूपी दान नगरेमा पनि एकैपल्ट हरि भन्ने यो नाम उच्चारण गर्यो भने जस्तो अनिकाल परेको बेलामा अन्नदान गर्ने सोझै वैकुण्ठ जान्छ, त्यस्तै त्यो हरिनाम जप गर्ने पनि निश्चय नै स्वर्गमा जान्छ। यस्तै कुराहरू भइरहेका बेलामा नारद मुनि त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। एउटा हातले विभिन्न प्रकारका बाजा गाजाहरू बजाउँदै भगवान श्री नारायणको नाम बीडा बजाउँदै भगवान श्री नारायणको नाम जप्दै आइरहेका थिए। त्यसै समयमा उनलाई ती ऋषिहरूको इच्छा, ती ऋषिहरूको मनमा के रहेको छ त्यो जाँच्न मन लाग्यो र विभिन्न प्रकारका उच्छृङ्खल हरकतहरू गर्न लाग्नुभयो। तब त्यहाँ बसेका सभासदहरूले ती मुनिलाई हेरेर, हे नारद, यो के गरेको, तिमीले आफ्नो इज्जत बिर्सियौ कि भनेर भने। तब ती बुद्धिमान मुनिले ती सबैलाई नाच्दै हाँस्दै भने, पुण्यात्मा भएका तपाईँले नाच कीर्तन गर्दै सन्तोषपूर्वक जो यो भन्नुभयो त्यसबाट हामी यो सिद्ध गर्दछौँ कि थोरै प्रयासले सजिलैसँग पुण्य मिल्ने यो कलिकाल आयो, यसमा कुनै पनि सन्देह छैन। कलिमा अलिकतिले पनि धेरै पुण्य मिल्दछ भन्ने त्यो कुरा साँचो हो, त्यसमा कुनै पनि शङ्का छैन। जुन युगमा दुःख नासिदिने भगवान सम्झनाले पनि खुसी हुनुहुन्छ। तथापि बाबु हो, तिमीहरूलाई म भन्दछु कि विशेष गरेर सधैँभरि आफ्ना शरीरका यी उच्छृङ्खल अङ्गहरूलाई नियन्त्रण गर्ने कुरा कठिन रहेको छ। विशेष गरेर जसका बोल्नुपर्ने इन्द्रिय र जननेन्द्रिय हुन्छन् तिनलाई वशमा राख्न सक्नु पर्दछ। तिनीहरू नै जनार्दन भगवानका प्रिय हुन्छन्। त्यसै कारण यो कलियुग आएपछि तपाईहरू यहाँ बस्नु ठिक छैन भनेर मैले यस्तो सङ्केत दिएको हुँ। त्यसै कारण यो पाखण्डी क्षेत्रलाई छोडेर कुनै पनि अरू राष्ट्रमा जहाँ तपाईहरूको मन खुसी रहन्छ उहीँ आनन्दपूर्वक यो कलियुगभरि रहनु बेस छ। नारदको यस्तो वचन सुनेर नियमपूर्वक रहेका मुनिहरू तुरुन्तै यज्ञ सकेर ती जता जताबाट आएका थिए उतै उतै गए। नारद मुनिले गरेको त्यो व्यवहार देखेर अब कलियुगले भयङ्कर रूपमा जरा गाड्ने भयो भन्ने सोचे। धर्मवर्णले पनि त्यस्तो सुनेर त्यो ठाउँ त्याग्न चाहे र नियम तथा ब्रह्मचर्यमा रही दण्ड र कमण्डलु लिएर विशेष गरेर कलियुगमा हुने अनाचारहरू हेर्न आश्चर्यचकित हुँदै उनी त्यहाँबाट हिँडे। जहाँ जहाँ गए वहाँ वहाँ उनले घोर पाप कर्ममा लागेका दुष्ट मनुष्यहरूलाई देखे। विशेष गरेर जो गुरुजनहरू हुन् उनीहरू नै पाखण्डी भएका छन्। जसलाई शास्त्रको केही ज्ञान छैन, धर्मको ज्ञान छैन, तिनै सन्यासी बनेर हिँडेका छन्। स्वास्नी लोग्नेले एक अर्कालाई दुःख दिन्छन्, एक अर्काप्रति दारा किट्दछन्, दुःख दिन्छन्। शिष्यले गुरुसँग द्वेष गर्दछ, गुरुले शिष्यको माया गर्दैन, नोकरले मालिकलाई नै वध गर्ने प्रयास गर्दछ, आफ्नै छोराले आफ्नै बाबुलाई हेला गर्दछन्। त्यस्तै गरेर कसैले पनि संस्कारको पालना गरेका छैनन्, सम्पूर्ण संस्कारहरू नाटक जस्तै भएका छन्। गाई इत्यादि जनावरहरू पनि अत्यन्तै कमजोर दुर्बल भएका छन्। वेद केवल बोलिन्छन् मात्रै, तिनका तत्त्वको ज्ञान कसैलाई पनि छैन। असल कामहरू सामान्य काम जस्ता भएका छन्। उनले देखेका ठाउँहरूमा भूत प्रेत पिशाच आदि नै फल दिने देवता भनेर पूजा गरिएका छन्। यो कस्तो अवस्था आएको छ? पापमा रत भएका सठ मनुष्यहरू तिनैलाई नै श्रद्धापूर्वक पूजा गरिरहेका छन्। सत्वभाव बिर्सिसकेका छन्, सारा कुकर्ममा लागेका छन् र कुकर्मका लागि नै हुरुक्क हुन्छन्। सधैँ कपट मन भएकाहरू झुटो झुटो बोल्दछन्। कलियुगमा सदैव मान्छेहरू मनमा अर्कै सोच्दछन्, मुखले भिन्नै पार्दछन्, काम चाहिँ अर्कै गर्दछन्। सबैको मतलबी विद्या हुन्छ, आफ्नो फाइदा हेरेर मात्रै सबै कुरा गर्दछन्। दरबारमा पनि स्वार्थी विद्याका विद्वानहरू पुजिन्छन्। गीत गाना बजाना आदि कलाका विद्या नै सबैका लागि प्रिय लाग्ने विद्या बनेका छन्। गिदाङ्गी र विशेष गरेर गाउने नाच्नेहरूको नै जताततै सम्मान रहेको छ कलियुगमा। विशेष गरेर आसुरी विज्ञान विद्या जान्नेहरू जो नराम्रा प्रकारका छल कपटहरू जान्दछन् तिनैको पूजा हुन्छ। तर उत्तम असल सात्विक विद्वानहरूलाई कसैले पनि सम्मान गरिरहेका छैनन्। कलियुगमा सबै वैदिक ब्राह्मणहरू दरिद्र हुन्छन्। मनुष्यहरूमा ज्यादा जसो विष्णु भक्ति नै हुँदैन। पुण्य क्षेत्र प्राय जसो हो जुन धर्म तीर्थ क्षेत्रहरू हुन् तिनी नै पाखण्डीहरूले भरिएका हुन्छन्। त्यस्तै गरेर कलियुगमा जुन वास्तवमा धर्म नै होइन, जुन वास्तवमा कर्म नै होइन, त्यसैलाई धर्म र कर्म भनेर मानिसहरूले प्रचार प्रसार गर्दछन्। त्यस्तै गरेर जो ठगहरू छन्, अल्छीहरू छन्, उनैले जटाधारी जोगीको रूप धारण गर्दछन्। कलियुगमा सबै मनुष्यहरू अल्प आयुका हुन्छन्। दयाले हीन भएका सारा सठहरू धर्मको व्याख्या गर्ने हुन्छन्। ती सबै के कति पाइन्छ भनेर द्रव्यका इच्छुक हुन्छन्। सज्जन भएका ठाउँ कोही जाँदै जाँदैनन्, बेकार अर्काको निन्दा गरिरहन्छन्। सर्वोच्च व्यक्ति घर गएपछि सबै कर्मचारी अथवा सबै जनहरू उसैको डाहा गर्न लाग्दछन्। आफ्ना अगाडि उसको सम्मान गर्ने, ऊ गइसकेपछि उसैको निन्दा गर्ने गर्दछन्। कलियुगमा दिदी बहिनी दाजुभाइका सम्बन्ध रहने छैनन्। त्यस्तै गरेर परिवारका अन्य सम्बन्धहरू पनि रहने छैनन्, सबै स्वार्थमा लिप्त हुनेछन्। त्यसै कारणले गर्दा यो कलियुग अत्यन्तै भयङ्कर रहनेछ। साधुहरूलाई कोही केही जतिको पनि गन्ने छैनन्। ठुला ठुला पापीहरूलाई भने खुब मानेर सम्मान गर्नेछन्। ती दुष्ट हठीहरू साधुको एउटै दोष पाए भने पनि त्यसैमाथि उनीहरूले विभिन्न प्रकारका नकारात्मक क्रियाकलाप गर्नेछन्। पापीका दोषहरूलाई गुणै गुण बनाएर बखान गर्नेछन्। त्यस्तै गरेर जसरी स्तनमा टाँसिएको जुको जो रहेको छ, त्यो जुकोले दुध छोडेर रगत मात्र पिए झैँ कलियुगमा बैगुनी मानिसहरू गुणलाई छोडेर दोष मात्रै अँगाल्नेछन्। रस पनि मिठो गुणलाई त्याग्नेछन्, अर्थात् नमिठा हुन्छन्। ऋतुहरू पनि उल्टा पाल्टा भएर खै कहिले कुन ऋतु, खै कहिले कुन ऋतु भन्ने जस्तो हुनेछन्। सारा राष्ट्रमा अनिकाल पर्नेछ। त्यस्तै गरेर विवाह नगरेका कन्याहरू अथवा केटीहरू उमेर नपुग्दै सुत्केरी हुनेछन्। कलियुगमा मानिसहरू छल कपटमा, त्यस्तै गरेर नाटकहरूमा, उरनठ्यौला नृत्य इत्यादि विद्यामा प्रेम राख्ने हुनेछन्। जो अधिक गुणवाला व्यक्तिहरू वेद वेदान्त विद्यामा श्रद्धा राख्दछन् बिचरा, ती श्रद्धालुहरूलाई ती ठुला भई खाएका भ्रष्ट मूर्खहरूले नोकर जस्तै मान्नेछन्। सबैले आफ्ना दिवंगत भएका पितृहरूको श्राद्ध गर्न छोडिदिएका छन्। वेदले बताएका क्रियाहरू गर्न छोडिदिनेछन्। कसैको पनि जिब्रामा विष्णुको नाम देखिएको हुने छैन। सारा जन श्रृङ्गार रसमा चुर्लोमा डुबेका छन्। त्यही श्रृङ्गार रसका फोहोरी जुन गानहरू हुन् त्यसैमा उनीहरू गुनगुनाइरहनेछन्। कलि आश्चर्य छ कि कलियुगमा कहीँ कुनै मनुष्यमा पनि विष्णुको सेवा देखिएन, शास्त्रको वार्ता नै देखिएन, न त योगको दीक्षा नै थियो, न लेस मात्र पनि चिन्तन मनन नै थियो, न कहीँ तीर्थयात्राको उत्सव नै थियो, न दान धर्म नै गरिन्थ्यो। कलिका प्रभावले उन्मत्त अनि मैमत्त भएका त्यस्ता पापीहरूलाई देखेर केही डराएका र आश्चर्यचकित भएका धर्मवर्ण पनि पापले आफ्नो वंश पनि बिलाएको देखेर एउटा छुट्टै क्षेत्रतर्फ गए। सबै लोकहरूमा र सबै टापुहरूमा घुम्दै कुनै दिन अत्यन्तै चिन्तित भएका ती विद्वान पितृलोकमा गए। वहाँ पुगेर अत्यन्तै डर लाग्दो आफ्ना पाप कर्मले नरकमा रङमगिरहेका, दौडिरहेका, रोइरहेका, लडिरहेका पापीहरूलाई र उही अन्धकूपमा जाकिएर दुबाको टुप्पोमा झुन्डिएकाले दुखी भएका र दुबो चुडिन्छ कि भनेर डरले अत्यन्तै चिन्तित भएका आफ्ना पितृहरूलाई पनि देखे। त्यस कुवामा तिनीहरूको आश्रय भएको दुबोको फेदलाई कुनै मुसोले चुटो चुटो खाइरहेको थियो। त्यस मुसाले त्यस दुबोको फेदको 3 भाग खाइसकेको थियो, केवल एक भाग मात्रै बचेको थियो। त्यस चुडिन लागेको फेदलाई देखेर पितृहरू दुःखले दुब्लाएका थिए। कही नसक्नु अत्यन्तै भयङ्कर कहाली लाग्दो, टेक्ने समात्ने केही नहुनाले अडिने ठाउँ कतै नभएको, अगाडि पनि पार पाइ नसक्नु अन्धकूपमा तलतिर हेर्दा आफ्ना कर्मले अति दुःख पाएका ती पितृहरूलाई देखेर आश्चर्यचकित भएर दयालु धर्मवर्णले यो कुरा भने, तपाईँहरूको हुन्छ कुन पार पाइ नसक्नु कर्मले यस गहिरो खाडलमा झाकिनु भएको छ, कसका गोत्रमा जन्मनु भएको थियो, के गरेदेखि यहाँबाट छुटकारा पाउनुहुन्छ, यो सबै कुरा तपाईँहरू मलाई भन्नुहोस्, अझै तपाईँहरूको कल्याण हुनेछ। उनले यसरी सोधिएका ती पितृहरू अनि अति दुखित भएर धर्म र श्रुति अगाडि सारी दया लाग्दो कुरा उनलाई भने। पितृहरूले भने, हामी श्रीवत्स गोत्री हौँ, पृथ्वी तलमा निसन्तान थियौँ, हामीहरू पिण्ड प्राप्त नगर्ने, श्राद्ध नगरिने भयौँ, त्यसैले गर्दा यसरी दुःख पाइरहेका छौँ। कलियुगमा पापको कारण हामीहरूको वंश पनि निसन्तान भयो। पापले वंशक्षय भएको हुनाले हामीहरूलाई पिण्ड दिने पनि कोही भएन। यसै कारण वंशरूपी तन्तु नभएका कारणले हाम्रो पतन भइरहेको छ। वंशमा एउटै ठुलो यशस्वी धर्मवर्ण भनिने सन्तान रहेको छ, ऊ पनि विरक्त भएर संसारमा घुमी हिँडेको छ। उसले गृहस्थ धर्म पालन नगरेका कारणले हाम्रो मुक्ति हुन सकेन। त्यसै तन्तुले गर्दा नै दुबोको डाँठामा झुन्डिएर हामी छटपटाइरहेका छौँ। त्यो दुबो पनि नजागिएकाले त्यसको जरालाई रोजै मुसाले काटिरहेको छ। यो दुबो भनेको त्यही हाम्रो सन्तान हो। वंशमा एउटै सन्तान बचेको हुनाले यो दुबोको फेद केही बाँकी छ। हे सौम्य, त्यो पनि हेर, मुसाले खाइरहेको छ। ए बाबु, त्यो सन्तानको आयु सकिएपछि बाँकी रहेको जो पनि भाग छ त्यो मुसाले सफा चट पार्नेछ। त्यसपछि हामीहरू उत्रिन सक्नुको अन्धकूप कालो कुवामा झर्नेछौँ। अतः तिमीले पृथ्वीमा गएर गृहस्थ आश्रममा विमुख भएको अर्थात् गृहस्थी जीवन मन नपराउने आफू योगीका रूपमा हिँड्न चाहने त्यो हाम्रो सन्तान धर्मवर्णलाई दयाका पात्र हामीहरूले भनेका कुरा सम्झाइदेऊ। मासीतिर आइ नसक्नु अन्धकूप नरकमा जाकिएका दुबाको टुप्पोमा झुन्डिएर अत्यन्तै आर्त पुकार गरिरहेका तिम्रा पितृहरूलाई मैले देखेँ। हे मुनि, त्यो दुबो वंशरूप हो, त्यसको फेद नै सन्तान हो। काल समय नामको मुसो त्यसको फेदलाई सधैँ खाइरहेको छ। क्रमैले वंशको नाश भयो, तिमी एउटै बाँकी रहेका छौ। त्यसैले हे मुनि, दुबाका फेदको 3 भाग सकिसकेको छ। तिमी पृथ्वी तलमा नै हुनाले दुबाको एक भाग बचेको छ। तिम्रो आयुको क्षय अनुसार मुसाले केही केही खाइरहेको छ। तिमी मरेपछि हाम्रो र तिम्रो पनि अन्धतामिश्र नाम गरेको कुवामा पतन हुनेछ। त्यसै कारण गृहस्थ धर्ममा रहेर सन्तान वृद्धि गर्ने कर्म गर, त्यसले हाम्रो र तिम्रो पनि ऊर्ध्वगति हुनेछ। यसमा कुनै पनि संशय छैन। धेरै सन्तानहरू जन्माउनु पर्दछ, तिनीहरूमध्ये एउटैले पनि गया गयो भने अश्वमेध यज्ञ गर्यो भने, त्यस्तै गरेर वैशाख माघमा अथवा कार्तिकमा हामीलाई उद्देश्य गरेर स्नान श्राद्ध दान गर्यो भने त्यस पुण्यले नरकबाट हामीहरू उद्धार हुन्छौँ, ऊर्ध्वगति स्वर्ग जाने शक्ति मिल्दछ। एउटै पनि विष्णु भक्त भयो भने, एउटै सन्तान पनि एकादशीको व्रत लिने भयो भने, एउटैले पनि समस्त पाप नाश गर्ने भगवानको कथा सुन्यो भने त्यसका बितेका कुलले र पछि आउने 100 कुलले पनि पापी नै भए पनि नरक देख्नु पर्दैन। यो कुलमा जन्मेर जो नारायण विष्णुको कहिल्यै पूजा गर्दैनन् त्यस्ता दया र धर्म नभएका अरू धेरै सन्तानले के नै हुन्छ र अपुत्रे जनको कुनै लोक छैन भन्ने यो त सबैजना जान्दछन्। तिनमा पनि दयालु सन्तान त अत्यन्तै दुर्लभ रहेका छन्। यस्ता प्रकारले साँचा यी कुराहरूले उसलाई सम्झाएर विरक्त र बाल ब्रह्मचारी तिमीले गृहस्थ आश्रममा रहने बुद्धि गर। पितृहरूको यस्तो वचन सुनेर अति आश्चर्य भएका धर्मवर्णले प्रणाम गरेर थरथर काँपी हात जोडेर रुँदै भने, तपाईँहरूको वंशको जुन वृक्ष रहेको छ त्यो धर्मवर्ण नाम हुने हठी मै हुँ। कलियुगमा कसैको पनि विशेष गरेर शरीरका अङ्गहरू बोल्ने मुखदेखि लिएर चलाउने हातदेखि लिएर आफ्ना जुन जननेन्द्रियसम्म रहेका छन् ती सबै वशमा रहन सक्दैनन् भन्ने पुष्कर क्षेत्रको यज्ञस्थलमा नारदजीको वचन सुनेर र पृथ्वीमा पनि ती अति पापी मनुष्यहरूलाई देखेर शङ्कित भएको म दुर्जनहरूको सङ्गतबाट डराएर अरू अरू द्वीपहरूमा घुम्दै रहेको छु। हे मेरा पूज्य पितृ हो, यस कलिका 3 पाउ बितिसके, अन्तिम पाउमा पनि यतिखेर अरू 3.5 भाग पनि सके। अझसम्म पनि तपाईँहरूको दुःख मैले जान्न सकिनँ। मेरो जन्म बेकार गयो। जुन कुलमा म पैदा भएँ उस कुलका पितृको ऋण चुकाउन सकिनँ। जो जन्मेर भगवान विष्णुलाई, पितृहरूलाई, देवताहरूलाई र ऋषिहरूको पूजन अर्चना गर्दैनन्, अन्नको शत्रु पृथ्वीका भार त्यस्ता सठले जन्मिएर के नै गर्दछन् र म तपाईँहरूको आज्ञालाई पुरा गर्दछु। तर त्यस्तो आज्ञा मलाई दिनुहोस् जुन आज्ञाले पृथ्वीमा रहँदा सांसारिक र कलिको बाधा मलाई प्राप्त नहोस्। अब तपाईँहरूको सन्तान मैले पृथ्वी तलमा गर्नुपर्ने कर्महरू गर्नेछु। त्यो वंशको वृक्षले अथवा वंशको उत्तराधिकारीद्वारा यति भनिएका पितृहरू केही दुखी भएर हे राजन यस्तो भन्न थाले, हे पुत्र सन्तान नहुनाले अथवा सन्तानले उचित कर्म लोक कल्याणका लागि नगरिदिनाले नरकमा गिरेको उहाँ पनि दुबाको त्यान्द्रोमा झुन्डिरहेका महात्मा, तिम्रा पितृहरूको यो दशा हेर, अब तिमी गृहस्थाश्रममा रहेर सन्तानहरूद्वारा हाम्रो उद्धार गर। जो विष्णु भगवानको कथा सुन्न भन्नमा आसक्त रहन्छन्, जो सदैव हरि भगवानलाई सम्झन्छन्, जो सदा विशेष गरेर भक्तिमै अटल रहेका छन्, तिनीहरूलाई कलिले बाधा गर्दैन। हे विनम्र पुत्र, जसको घरमा शालिग्राम शिला रहन्छन् अर्थात् जसका घरमा महाभारतको पुस्तक रहन्छ त्यसलाई कलिले बाधा गर्न सक्दैन। जसका पेटमा श्री विष्णु भगवानलाई भोग लगाएको अन्न रहन्छ, जसका कानमा तुलसीको पत्र रहन्छ, उसलाई कलिले कदापि बाधा गर्न सक्दै सक्दैन। त्यस्तै गरेर जसका हातमा तुलसीको माला रहन्छ, जसका हातमा पवित्र रहन्छ, जसका जिब्रोमा हरि भगवानको नाम रहेको छ, उसलाई कलिले बाधा गर्न सक्दैन। जो वैशाख धर्ममा लागेको छ अथवा जो माघ महिनाभरि स्नान गर्दछ वा जो कार्तिकमा दीपदान गर्दछ, उसलाई कहिले बाधा पर्दैन। जो जन दिनहुँ पाप नाश गर्ने, मोक्ष दिने अति सुन्दर महात्मा श्री विष्णु भगवानको कथा सुन्दछ, उसलाई कहिले कलिले बाधा गर्न सक्दैन। जनको घरमा वैश्वदेव, जसको घरमा वैश्वदेव हुन्छ, जसका घरमा कल्याणकारी तुलसी छ, जसको आँगनमा शुभ दिने गाई रहन्छन्, उसलाई कहिले पनि कलिले बाधा गर्न सक्दैन। त्यसै कारण हे पुत्र, पापात्मा युग भए पनि हे बाबु तिमी झट्टै पृथ्वी तलमा जाऊ, किनकि यो वैशाख नाम गरेको महिना हो। मेष राशिमा सूर्य रहेका बेलामा प्राणी मात्रको उपकारका लागि शुक्ल कृष्णका गरी 30वटा पुण्यदायी तिथिहरू धेरै धेरै पुण्य दिनेवाला हुन्छन्। प्रत्येक तिथिमा गरेका पुण्य कोटि कोटि गुणवाला हुन्छन्। तिनमा पनि चैत्र कृष्णको औँसी मनुष्यहरूलाई मुक्ति दिनेवाला रहेको छ। यो तिथि देवताहरूको अति प्रिय रहेको छ। यो तिथि तुरुन्तै मुक्ति दिनेवाला रहेको छ। जो मनुष्यहरू आफ्ना पितृको उद्देश्य गरेर त्यस दिन श्राद्ध गर्दछन् र पानीले भरिएका घैला तथा पिण्डदान गर्दछन्, त्यो अक्षय फल दिनेवाला हुन्छ। हे पुत्र, जो जन चैत्र कृष्ण औँसीमा श्राद्ध गर्दछन् तिनीहरूले गया क्षेत्रमा गएर कोटि श्राद्ध गरे भने पनि हुन्छ, यसमा कुनै दुविधा छैन। यदि चैतको औँसीमा यथाशक्ति सागैले पनि कोही श्राद्ध गर्दछ भने, श्राद्ध गर्छ भने उसले गयामा गएर कोट्यौँ श्राद्ध गर्यो भने हुन्छ, त्यसमा पनि कुनै शङ्का गर्नु पर्दैन। कपुर र कुमकुमले मग मग भएको शरबतले भरिएको घट जो जन चैत्र कृष्ण औँसीमा दान गर्दैनन् ती जनहरू पितृघाती हुने यसमा सन्देह छैन। जुन जन चैत्रका औँसी तिथिमा पानीले भरिएको घडासहित काँक्रोको दान गर्दछन् तिनीहरूले पनि मुक्ति प्राप्त गर्दछन्। कुलको उद्धारका लागि भक्तिपूर्वक श्राद्ध गर्दछन् भने त्यस प्रभावले पितृहरूको लोकमा अमृत वर्षने जस्तो अत्यन्तै शुभ शुभ फलको प्राप्ति हुन्छ। पितृहरू अत्यन्तै धेरै प्रसन्न हुन्छन्। त्यस दिन जल भरिएको घडा दान दिएर श्रद्धापूर्वक श्राद्ध गर्नाले पितृलोकमा विभिन्न प्रकारका मिठा मिष्ठान्न भण्डारहरूको अनि आफ्ना पितृहरूलाई खुसीको खोला बग्दछ। त्यसै कारण हे महामती, झट्टै तिमी जाऊ र जब औँसी आउँछ त्यस दिन जल भरिएको घडादान र पिण्डदान दिई श्राद्ध गर। हे बाबु, जाऊ, सारा पितृहरूको उपकारका लागि गृहस्थाश्रममा रहु, विवाह गर र धर्म अर्थ कामले सन्तुष्ट भएर उत्तम सन्तान पनि पैदा गर। त्यसैमा कुलको इज्जत प्रतिष्ठा, कुलको अस्तित्व रहनेछ। त्यसपछि फेरि मुनिको वृत्ति लिएर तिमी सुखपूर्वक द्वीपहरूमा घुम्नु। यसरी हराइएका ती मुनि तुरुन्तै पृथ्वी तलमा गए। मेषमा सूर्य रहेको त्यस पुण्य चैत्र महिना सकिएर वैशाख महिना लागेसँगै बिहानै स्नान गरेर पितृहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई तर्पण पनि दिएर पापनाश गर्ने श्राद्ध र जलले भरिएको घडाको दान गरिदिए। त्यस दान र श्राद्धका प्रभावले उनका पितृहरूले कहिल्यै फर्कनु नपर्ने मुक्तिलाई प्राप्त गरे अनि आफूले पनि विवाह गरेर सज्जन सन्तान पैदा गरी उनले समस्त पापनाश गर्ने त्यो चैत्र कृष्ण अमावस्यालाई विश्वमा नै प्रसिद्ध गरिदिएपछि फेरि आफू मुनि भएर गन्धमादन पर्वतमा पुगे। त्यसै कारण कल्याण गर्ने चैतको औँसी अत्यन्तै पुण्यतिथि रहेको छ। त्यस्तै गरेर विश्वमा यो झैँ उत्तम तिथि न कसैले देखेको छ न कसैले सुनेको छ। त्यो तिथिबाट प्रारम्भ भएको जुन वैशाख मास रहेको छ त्यो अत्यन्तै पवित्र रहेको छ। त्यसमा भगवानको भक्ति गर्ने सम्पूर्ण जनहरूले पक्कै पनि भगवानको आराधनाका माध्यमबाट गोलोकधामको प्राप्ति तथा अनन्त मोक्षरूपी फललाई प्राप्त गर्दछन्। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे कलिधर्म निरूपणे धर्म वर्ण पितृ मुक्तिर्नाम द्वाविंशोत्सवः। हरये नमः। हवस्त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत 22औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 23औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। आफ्ना इष्टदेव तथा लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।